नमस्कार, तपाईहरुलाई मन्त्रमुग्ध नेपाल च्यानलमा स्वागत छ। आज शिवरात्रिको दिन तपाईहरुलाई घोट्टा बनाउने तरिका सिक्न गइरहेको छु। यस भिडियोलाई हेर्नुहोला, साथै यस च्यानललाई सब्स्क्राइब गर्न चाहिँ नबिर्सिनुहोला है त। आज चाहिँ हामी यहाँ घोट्टा बनाउने कार्यक्रममा छौँ। शिवरात्रिको दिन आज 2075 सालको शिवरात्रि मनाउनलाई घोट्टा होइन, घोट्टा कि भाङ हो, घोट्टा बनाउनु चाहिँ तपाईँको यो चाहिँ नरिवली कटिङको पिस भइरहेछ होइन।
गोटा हो यो। नरिवल यसरी कटिङ गरिन्छ।
नरिवल यसरी टुक्रा टुक्रा पारिरहेछ।
ल हेर्नुहोस्,
यो चाहिँ के हो यो फेरि यो सक्खर, यो चाहिँ
यो सक्खर,
यसलाई टेस्टी दिनको लागि हजुर
सक्खर, यो चाहिँ एकदम गुलियो एकदम स्वादिलो बनाउनलाई चाहिँ यो सक्खर बनाइँदो रहेछ। सक्खर पनि हाल्दो रहेछ होइन। यसमा चाहिँ फेरि तपाईँको यी किसमिसहरू के के छ हेर्नुहोस् है तपाईँले। यहाँ चाहिँ तपाईँको के के छ भनिदिनु त।
दालचिनी किसमिस, दालचिनी किसमिस सब छ त्यसमा, मेटेरियल सब।
दालचिनी, किसमिस, यसमा चाहिँ के के छ भने ल्वाङ छ कि छैन यसमा,
लङ छ, लङ, किसमिस, इलायची,
इलायची अनि बदाम, अनि यो के भन्छ यसलाई, त्यो छोकडा होइन, छोकडा।
बदामहरू सबै हुन्छ, छोकडा।
हेर्नुहोस् है, यस्तो यस्तो कुरा हालेर चाहिँ यो मेन चाहिँ स्पेसल चाहिँ यो हाल्ने हो।
अनि यो चाहिँ मेन यो हो,
यी फेरि झ्याप्प यो हाल्ने
यो हाम्रो
यो बाबाजीको प्रसाद।
बाबाजीको मेन प्रसाद भने चाहिँ यही हो। यी झलल पार्ने, यो चाहिँ 2 दिन अगाडि
यसरी यसरी बाँध्ने,
त्यसरी पोको पार्ने,
यो पोको पार्ने,
नरिवल खोइ, नरिवल पकाउने यसलाई,
पोको पारिसकेपछि यसलाई दुधमा डुबाउने होइन,
यसलाई यो दुधमा डुबाउने।
दुध। ल हेर्नुहोस् है, दुध
यसलाई पहिला बाँध्नुपर्छ फेरि। हो त्यसरी है भाइ बाबु।
दुधमा त्यसरी के अरे दुधमा रे त्यो कपडामा त्यसरी पोको पार्ने। अनि यो मरमसला भनौँ, अब यसको मरमसलै त हो नि यो छोकडा सोकडा नरिवल सरिवल तपाईँको ल्वाङ सुकमेल अग्रम बक्रम सबै हाल्ने यो चाहिँ। अनि त्यसपछि
अर्को मसिनो
त्यो त सक्दो मसिनो बनाउनु पर्छ, धुलो पार्ने यो सकेसम्म। अनि यो सक्खरी झ्याप्प हालिसकेपछि गुलियो पार्ने। यी मेन माल अब रेडी भयो। यसलाई अब डल्लो पारिसकेपछि चाहिँ ट्याक्क दुधमा welcome to the good night पारेर भक्लक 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 उम्लिन्छ अहिले एकछिनमा।
अब एकछिन पर्खनुहोस्।
एकछिन पर्खिनुहोस्, अहिले एकछिनमा पकाएको दृश्य पनि हामी तपाईँहरूलाई देखाउँछौँ है। अब यसलाई चाहिँ तपाईँको पानी उमालेर ग्यास दन न न न न न बालेर ट्याक्कसँगले यी अब दुध उम्लिने कार्यक्रम हुँदैछ। दुध उम्लिसकेपछि अनि झ्याप्की झ्याप यहाँ अब तपाईँको किसमिस सिसमिस अनि यहाँ चाहिँ घोट्टा बनाउने मेन सामग्रीहरू हाल्नुपर्छ है। अनि यो दुध उमाल्दाखेरि चाहिँ उम्लिन्जेल बेला बेलामा चलाइरहनु पर्ने रहेछ। यो त चलाउने भयो भने चाहिँ गजब हुँदो रहेछ होइन। तपाईँले देख्न सक्नुहुन्छ यहाँ दुध भक्लक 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 उम्लेको।
सुरुमा हामी यो मेटेरियल हाल्छौँ।
अब सुरुमा चाहिँ भन्नु
यो हाम्रो मसला हाल्यो,
पहिलो सुरु चाहिँ मसला हाल्ने,
मसला उम्लिनु पर्यो।
मसला उम्लिनु पऱ्यो, मसला नि उम्लिनु पर्छ है। ल हेर्नुहोस् है, पहिलो सुरु मसला उम्लिनु पर्छ अरे।
मसला ल यहाँ बिस्तारै गयो भाङ्गो पोको।
ल भाङको पोको, यही हो मेन ओखती,
यो शिवजीको अखती प्रसाद, यसलाई यसरी चोबेर एकछिन उम्लिनु दिनुपर्ने भयो होइन।
ओखती प्रसाद। शिवजीको ओखती हाल्नु पर्यो यसरी भनेपछि तालोमा बेरेर पोको पारेर हाल्ने,
हाल्यो। शिवजीलाई थाहा नहोस् कि मलाई पोकोमा पारे।
शिवजीलाई थाहा नहोस्।
यो पोको पार्नुको कारण चाहिँ के होला? पोको पार्नुको कारण चाहिँ के छ?
यो पोको पाऱ्यो भने त्यो धुलोहरू जाँदैन दुधमा होइन।
धुलो सुलो नजाओस्।
यो चाहिँ फेरि के गयो त्यो अहिले
यो तपाईँको सक्खर,
सक्खर,
म त नानीले मम्मी भनेर सोध्छु नि क्या।
ल
मोटो मान्छेको घाँटी हुँदैन अरे क्या।
सक्खर पाक्ला पुग्लो हाल्यो,
ल हाल्यो। अब यसलाई मस्त उम्लिनु पर्यो।
उम्लिनु पर्यो। उम्लिसकेपछि खानालाई रेडी होइन।
रेडी,
ल अब यसलाई हामी फेरि चलाउनु पर्छ यसलाई।
हल्का चलाइरहनु पर्ने हुन्छ नि त,
खोइ केटाहरू टन्नै छ खानालाई।
केटाहरू आइहाल्छ नि।
यसो गरेपछि शिवजीको प्रसाद रेडी हुन्छ।
रेडी हुँदैछ। अब यसलाई हल्का छोपिदिउँ,
यसलाई छोपिदिने। ल
बिस्तारै पाक्दै गर्छ।